पनि कति हौ कति। हिजो फुलमायाले दिइराखेको चामल पनि केलाएर खानु पाइनँ। हिजो फेरि च्याखुरी र सानो काजीलाई भेट्नु जाउँ भनेको जानै पाइएन। आज चाहिँ जसरी भए पनि जानु पर्यो। अनि ज्योतिको खबर के छ, सानो काजीलाई पनि फोन गराइ माग्नु पर्यो।
होइन हौ ज्योतिको आमा, एक्लै गनगनाउँदै के गर्दै हुनुहुन्छ हौ?
हेर्न फुलमाया, हिजो तैँले दिइराखेको चामल केलाएर खानु भ्याएकै छैन। एक्लै भएपछि त न समयमा खानु पाइन्छ न समयमा हिँड्नु पाइन्छ। बस न।
अनि साँच्ची ज्योतिको आमा, ज्योतिलाई सानो काजीकोमा गएर फोन गरी माग्नुभयो?
छैन नि, जानु भ्याएकै छैन। आज चाहिँ जसरी पनि जानु पर्यो। अनि तँ चाहिँ कहाँ हिँडिस् हौ?
घरमा काम केही छैन र यसो डुल्नु हिँडेको नि गाउँमा ज्योतिको आमा।
त्यसो भने हिँड्न मसँग सानो काजीकोमा, तिनीहरू के गर्दैछन् हेरेर आऊ।
ल ल ज्योतिको आमा, चामल केलाइसक्नुहोस् अनि जाउँ।
सक्नु लागे। लु।
ए ज्योतिका आमा र फुलमाया कता हिँड्नुभयो?
मुखिया बाको घरसम्म हिँडेको नि वैद्य बा। अनि तपाईँ चाहिँ कता हिँड्नुभयो?
होइन हौ, फुलमायासँग थोरै काम थियो र भेट्न हिँडेर थिएँ, ऊ त यहाँ पो रहेछ।
होइन, के को लागि होला वैद्य बा?
एउटा गोप्य कुरा छ क्या फुलमाया।
त्यस्तो गोप्य कुरा के छ वैद्य बा, अहिले भन्नु न।
अब गोप्य कुरा पनि कसैले सुन्ने गरी भनिन्छ त फुलमाया, बरु पर होइन म भन्छु।
होइन, हामीलाई सुन्नै नआउने कस्तो गोप्य कुरा हो वैद्य बा?
यो कुरा त फुलमाया र ममा मात्रै सीमित छ, बरु तपाईँ मुखिया बाकोमा जानुहोस्, उसलाई मसँग पठाइदिनु नि।
छि छि वैद्य बा, मातेर नाना थरी कुरा बोल्नुहुन्छ, जानुहोस् घर।
हेरेर रिसाकी फुलमाया।
गोप्य कुरा पछि भन्नु नि वैद्य बा, अहिले हामी जान्छौँ।
ल ल ज्योतिको आमा, फुलमायालाई चाहिँ नरिसाउन रे भनिदिनु।
ल ल।
सानो काजी, खाजा खान आउनुहोस्, खाजा तयार भयो।
के खाजा बनाइस् च्याखुरी?
मैले तपाईँलाई मनपर्ने खाजा बनाएको छु।
तँलाई कसरी थाहा भयो च्याखुरी मलाई तरुल मनपर्छ भनेर?
म यो घरमा आएको 4-5 महिना भइसक्यो, अझै पनि मलाई थाहा हुँदैन कसलाई के मनपर्छ भन्ने कुरा। यो घरमा कसलाई के के मनपर्छ भनेर मलाई सबै कुरा थाहा छ। अनि साँच्ची मुखिया बासँग कुरा हुँदैछ तपाईँको?
हिजो बेलुकै कुरा भएको थियो। आमाको उपचार चाहिँ भइसक्यो अरे, तैपनि एक दुई दिन चाहिँ सहर बस्नुहुन्छ अरे। बाबा चाहिँ भोलि नै फर्किने कुरा गर्दै हुनुहुन्थ्यो।
राम्रो उपचार गरेर बिस्तारै फर्किँदा पनि केही फरक पर्दैन उहाँहरू। घरको केही चिन्ता नलिनु अरे भनिदिनु मुखियानीलाई। जति सक्दो काम हामी मिलेर गरौँला नि।
हे च्याखुरी, कति कामको मात्रै कुरा गर्छेस् हौ, कहिलेकाहीँ त यसो माया पिरतीको पनि कुरा गर्न।
तपाईँ यो के भन्दै हुनुहुन्छ सानुकाजी? मैले तपाईँलाई पटक पटक भन्दै आइराखेको कुरा हो, मसँग यस्तो कुरा नगर्नुहोस् भनेर।
तँसँग माया पिरतीको कुरा नगरेर कोसँग गर्नु च्याखुरी? फेरि मेरो नजिकको भनेकै तँ मात्रै छेस्। अनि फेरि मैले माया गर्नै नपाउने भनेर कहाँ लेखेको छ भन त?
न जात मिल्छ, न धर्म मिल्छ, न त औकात नै मिल्छ। फेरि ममा त्यस्तो के देखेर मसँग मायाको कुरा गर्दै हुनुहुन्छ सानुकाजी? यो हुनै सक्दैन।
त जे जस्तो भए पनि मेरो लागि एकदम ठिक छेस् च्याखुरी। फेरि सानो काजीलाई मन परेपछि पऱ्यो पऱ्यो, न जातले रोक्न सक्छ न औकातले नै छेक्न सक्छ।
बिन्ती छ सानुकाजी, मेरो भावनासँग खेल्ने प्रयास गरेर मेरो गरिबीपनको मजाक उडाउने कोसिस नगर्नुहोस्।
मलाई विश्वास गर च्याखुरी, म हिजो जे थिएँ त्यो आज छुइनँ। म तेरो लागि परिवारै त्याग्नु परे पनि पछि हट्ने छुइनँ।
तपाईँ योभन्दा बढी नबोल्नुहोस् सानुकाजी, मलाई बौला कुकुरले टोकेको छैन, छोड्नुहोस् मेरो हात।
त मान या नमान, तर त अट्ने ठाउँ मेरो मनमा बनिसकेको छ। ए आमाहरू पो आउनुभयो?
निकै गम्भीर कुरा हुँदैछ त। के हुँदैछ च्याखुरी यहाँ?
त्यस्तो केही पनि होइन आमा, भर्खर खाजा खाएर गफ गर्दै बसिराखेको नि। अनि तपाईँ सन्चै हुनुहुन्छ? बस्नु न।
म ठिक छु च्याखुरी। अनि आजभोलि मुखिया मुखियानी पनि घरमा आउनु रहेछ। अनि त कहिलेकाहीँ यसो सानो काजीलाई बिदा मागेर घरमा आउन सक्दैनस्?
म घर आउन नखोजेको त कहाँ हो र आमा, तर के गर्नु, बिहान रिमरिममा उठेर काममा निस्केपछि रातिसम्म पनि काम सकिँदैन। त्यही कामले गर्दाखेरि घर आउनै पाएको छैन। न त राम्रोसँग पढ्न पाइराखेको छु, न त घरै आउन पाइराखेको छु। फेरि एसएलसी आउनु पनि एक महिना मात्रै छ भन्दैछन्।
हुन त अर्का घरमा गोठाला बसिसकेपछि आफूले भने जस्तो हुँदैन, तैपनि कुनै दिन समय मिलाएर आइज न।
हुन्छ आमा।
अनि सानो काजी, मेरो छोरा ज्योतिसँग कुरा नभएको पनि महिनौ हुन लाग्यो, एकपटक फोनमा कुरा गराइदिनुहोस् न।
हुन्छ आमै, म कल गरिदिन्छु फुपूलाई। फुपूको फोन त अफ रहेछ आमै।
अनि त्यहाँ कसैको फोन नम्बर छैन सानो काजी?
जुनुको नम्बर चाहिँ थियो, तर म कल गरिदिन्छु, लाग्छ कि लाग्दैन है। जुनुको चाहिँ कल लाग्यो है त।
होइन, सानो दाइले कहाँबाट सम्झिनु भयो आज? हेलो,
ए कल उठ्यो, कुरा गर त आमै।
हेलो, को बोलेको नानी?
म जुनु बोलेको आन्टी। कसलाई खोज्नु भएको थियो कोनि?
म ज्योतिको आमा बोलेको नानी। ज्योतिसँग बोलौँ भनेर सानो काजीलाई फोन गराइ मागेको।
ए नमस्ते आन्टी।
नमस्ते नानी।
भाग्यमानी हुनु। मेरो छोरा ज्योतिसँग कुरा गरी पाउन।
एकैछिन पर्ख्नुहोस् ल आन्टी, म लगेर दिइहाल्छु। मम्मी, ज्योति कता छ होला?
सेटिङ रुममा छ होला।
ए ल। ज्योति, ए ज्योति, घरबाट ठिक्क फोन आएको रहेछ, लौ कुरा गर आमासँग।
हेलो हेलो बाबु, ज्योति होइन, किन बोल्दैनस् ज्योति? बोल्दैन त सानो काजी।
फोन त लागिरहेछ त, कुरा गर्नुहोस् न।
होइन, किन बोल्दैनस् ज्योति? हेलो।
नमस्ते आमा।
भाग्यमानी हुनु छोरा। अनि सन्चै छस् बाबु?
सन्चै पनि के छु भन्नु होला र आमा, मनभरि पीडा छ, पोख्ने ठाउँ कहीँ छैन। तपाईँको अभागी छोरालाई के भाग्यमानी हुनु भनेर आशीर्वाद दिनुहुन्छ होला र आमा? भाग्यमानी शब्द मेरो लागि शब्दमै सीमित रहने भयो आमा, शब्दमै सीमित रहने भयो। कर्ममा त म कहिले पनि भाग्यमानी भइनँ आमा, कहिले पनि।
त किन रुँदैछस् ज्योति? नरु, म जिउँदो रहन्जेल दुई मुठी सास हुइन्जेल 10 नङ्ग्रा ख्याएर भए पनि पाल्छु। त पिर नगर छोरा।
म त पुरै जिन्दगीसँग हारिसकेँ आमा, मेरो सबै आशा मरिसक्यो, सबैसँगको भरोसा टुटिसक्यो। तपाईँलाई दिएको वचन पुरा गर्न नसक्ने भयो आमा, मलाई माफ गरिदिनुहोस्। गरिब त भएँ भएँ, तर त्यसमाथि पनि तपाईँको कोखबाट अन्धा भएर जन्मिनु ठुलो पाप गरेछु आमा। भगवान्ले ममाथि लागेको यो गुण म चाहेर पनि फिर्ता गर्न सक्दिनँ, चाहेर पनि फिर्ता गर्न सक्दिनँ आमा।
आफूलाई सम्हाल बाबु। त यसरी रोएको म सुन्न सक्दिनँ। त भोलि नै सहरबाट गाउँ फर्किहाल। बरु बनीबुतो गरेर भए पनि छाक टारौँला। फर्किहाल बाबु, फर्किहाल।
घर फर्किने विषयमा कुरा गर्दै गरौँला नि आमा, हुन्न?
ल बाबु, आफ्नै ख्याल गर है ल।
हुन्छ आमा। अनि साँच्ची च्याख्रीलाई कस्तो छ नि?
उसलाई एकदम ठिक छ बाबु।
ल ल आमा, सम्झेको छ अरे भनिदिनु।
हुन्छ बाबु, अहिले फोन राखेँ ल।
हस् आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नुहोस्। जुनु फोन।
तिमी हरेस नखाऊ ज्योति, तिमी जस्ता दृष्टिविहीनहरूले पनि उदाहरणीय काम गरेर कीर्तिमान राख्न सक्छन्। यसरी आफूले आफूलाई कमजोर नबनाऊ। तिमी अघि बढ्नुपर्छ ज्योति, जिन्दगीसँग अझै लड्न सिक्नै पर्छ। त्यसैले यसरी हार नखाऊ।
म जस्तो मान्छेलाई अघि बढ्नको लागि कसले दिन्छ होला र साथ जुनु?
म दिन्छु तिमीलाई साथ।
यो अन्धाले गर्दा
मेरो छोरी बिग्रिन्छ होला। कतै मैले यो अन्धालाई मेरो घरमा राखेर गल्ती त गर्दै छुइनँ। भाउजूले भन्न त भन्दै हुनुहुन्थ्यो, गरिबलाई दया माया गर्यो भने टाउकोमा टेक्छ भनेर। कतै यसले पनि आफ्नो औकात त भुल्दैन। यसलाई मेरो घरमा राखेर फाइदा होला जस्तो छैन। कसरी हुन्छ मेरो घरबाट निकाल्ने खेल खेल्छु म।
आज त मेरो मितिनी आउँछु भन्नुहुन्थ्यो, कहाँ आइपुग्नु भयो होला? आइपुग्ने बेलामा त फोन गर्नु भनेको थिएँ। अब जहाँ आइपुग्नु भएछ, बल्ल बल्ल आउनुभएको मितिनी, खानेकुरा मिठो पकाएर राख्छु। ए फोन त, ए मेरै मितिनीको फोन रहेछ। हेलो मितिनी, कहाँ आइपुग्नु भयो?
म तपाईँहरूको चोकसम्म आइपुगेँ, तर घरसम्म आउने बाटो ठम्म्याउनै सकिनँ। बरु मलाई चोकसम्म लिन आउनुहोस् न मितिनीज्यू।
ल चोकमै बस्दै गर्नुहोस् ल मितिनी, म लिनु आइहालेँ।
हस् मितिनी हजुर।
ए यहाँ पो हुनुहुँदो रहेछ टासिदिले मितिनी हजुर।
नमस्ते मितिनी हजुर, म त तपाईँको घर जाने बाटो नदेखेर यहीँ पो बसिरहेको छु।
अब 5 वर्ष पछाडि सहर आउनुभएको भुलिहालिन्छ नि मितिनी, अहिले त सहरहरू धेरै परिवर्तन भएको छ।
त्यही त, सबै फेरिएछ, ठम्म्याउनै गाह्रो भयो मितिनीज्यू।
ल ठिकै छ नि त मितिनी, घरमै गएर गफ गरौँ न त। सामान गरौँ छ होला, खै म बोक्छु नि मितिनी।
पर्दैन मितिनी, केही सामान छैन, म आफै बोकिहाल्छु नि।
बिचरा ल्याउनुहोस् न, खुट्टा दुख्ने मान्छे, अब गाह्रो हुन्छ होला, म बोक्नु साथी गर्छु नि। लु यता सोफामा आराम गर्नुहोस् मितिनी, म तपाईँको लागि तातो पानी लिएर आउँछु।
हुन्छ मितिनीज्यू।
ए साँच्चै मितिनी, अनि तपाईँको श्रीमान पनि सँगै आउनुभएको होइन? यहाँ त आउनु भएन त।
हो नि मितिनीज्यू, आउन त सँगै आउनुभएको थियो, तर मेरो उपचारको काम सकेपछि उहाँ गाउँ फर्किहाल्नुभयो।
ए तातो पानी लिनुहोस् न।
फेरि घरमा पनि कामै काम छ मितिनी, अब मुखिया जस्तो मान्छे अलमल गरिबस्नु पनि नमिल्ने, त्यही भएर उहाँलाई गाडी चढाएर तपाईँलाई भेट्न आएको नि।
ए अनि फेरि अस्पतालमा बोलाएको छ तपाईँलाई?
छैन नि मितिनीज्यू, हस्पिटलको काम त सबै सकियो। अब यसो सर आएको बेला मितिनी र नन्दलाई भेटौँ कि भनेर म चाहिँ बसेँ कि नि। यो मैले कोसेली ल्याइदिएको, लिनुहोस् न, लिनुहोस् न, लिनुहोस्।
पर्दैन थियो नि मितिनी। ए त्यसो भए त राम्रै भएछ मितिनी, अब एक दुई दिन बसेर मजाले सहर घुमेर जानुहोस्, घुमाउने जिम्मा मेरो भयो।
खै के हुन्छ है मितिनी, भोलि आउँछु भनेर नन्दलाई मैले फोन गरेकी थिएँ।
नन्दलाई एक दुई दिनपछि आउँछु भन्नु न, बल्ल बल्ल आइपुग्नु भएको, आइ नपुग्दै जान्छु भन्नुहुन्छ मितिनी। अनि नन्दको घर चाहिँ कति टाढो छ त?
यहाँदेखि खासै टाढा पर्दैन होला मितिनीज्यू।
ए ठिक छ नि त मितिनी, भोलि घुमेर पर्सि जानुहोस् न त।
अब सल्लाह गर्दै गरौँ न मितिनीज्यू।
हुन्छ ठिकै छ।
ज्योति आऊ टिका लगाऊ। भाग्यमानी हुनु ज्योति, आयु लामो होस्, सोचेको आँटेको सबै पुरा होस्। ए गुरुबा आउनुभएछ, टिका लगाइदिनु न।
जुनु,
भन न ज्योति,
म यो मन्दिरमा त पहिले पनि आएको थिएँ जस्तो लाग्छ।
कसरी थाहा भयो तिमीलाई तिमी पहिले नै यो मन्दिरमा आएको थियौ भनेर?
म गाउँबाट आएर यो मन्दिरमा कति रात सुतेको, अब आफू सुतेको ठाउँ पनि थाहा पाउँदिनँ होला त। फेरि त्यो बेला एकजना मन्दिर सफा गर्ने आन्टी पनि हुनुहुन्थ्यो, कस्तो मजाको हुनुहुन्थ्यो उहाँ पनि।
बिचरा कति दुःख पायो होला है तिमीले।
अब दुःख भन्दा पनि बाध्यता नै त्यस्तै थियो जुनु।
यो मन्दिरबाट हाम्रो घर खासै टाढा पनि छैन। यदि कुनै दिन हामी बाध्यताले टाढा भएछौँ भने पनि एकअर्कालाई भेटेर हामी मनको कुरा साटासाट गर्ने ठाउँ चाहिँ यहीँ बनाउनु पर्छ है ज्योति।
हुन्छ जुनु।
फोन देऊ त ज्योति। सुन्नुहोस् न, हाम्रो एउटा फोटो खिचिदिनुहोस् न। Thank you.
कस्तो फोटो खिचिदिनु भएछ जुनु?
राम्रै खिचिदिनु भएछ।
ए अब घर जाउँ होला जुनु, अघि आउँदा पनि फुपूलाई नभनी आयौँ, फेरि पिर गर्नुहुन्छ फुपू।
त्यही त, लु जाउँ होइन। यहाँ गोजीमा हाल ल मेरो फोन, म चप्पल लाएर आउँछु।
ल हस्।
समाते।
छोरी, तिमीहरू कता गएका थियौ? यहाँ गए नि छैन, त्यहाँ गए नि छैन।
मैले ज्योतिलाई मन्दिरसम्म पुर्याएर लिएर आएको मम्मी।
ल ल ठिक छ छोरी, त माथि गएर घर सरसफाइ गर, भोलि माइजू आउने कुरा छ, म ज्योतिसँग कुरा गर्छु।
हुन्छ मम्मी।
ज्योति, अनि त के भएको? तेरो दया लागेर दोकानमा काम गर्न राख्न मात्र खोजेको, तर त काममा ध्यानै दिँदैनस् त। खालि मेरो छोरीको पछि पछि लागेको मात्र देख्छु। आइन्दा उपरान्त मेरो छोरीको पछि लागेको देखेँ भने तँलाई म सिधै घरबाट निकालिदिन्छु, यो कुरा याद राख।
खासमा मैले फुपू?
तेरो कुरा केही सुन्न मन छैन, जा माथि।
हस् फुपू।